नेपालमा अहिले 52वटा एयरपोर्टहरू छन्। 52वटा एयरपोर्टमा सबै एयरपोर्ट सञ्चालन होस् भन्ने सबैको चाहना छ, तर प्लेनहरू हामीसँग छैन। डोमेस्टिक फ्लाइटमा चल्ने ट्विनिटरहरू चाहिँ जम्मा 9-10वटा मात्रै ट्विनिटरहरू छ। 9-10वटा ट्विनिटरले सबैतिर भ्याउन सक्ने अवस्था छैन। अब हिमाली जिल्लामा हुने पर्ने समस्या भनेको
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालगञ्जमा 2-4वटा प्लेन हुन्थ्यो भनेदेखि तिनले चाहिँ त्यहीँबाटै चाहिँ पश्चिम पहाडमा चाहिँ के अरे फ्लाइटहरू गर्थे। अब प्लेनै कम छन्। हाम्रो नेपाल एयरलाइन्सको त एउटा ट्विनिटर छ, त्यो पनि नेपालगञ्जमा छ। नेपालगञ्जमा 2-3 दिनदेखि त्यहाँ छ। हिजो आज वन मन्त्रीले चाहिँ मुगु जान खोज्नु भएको थियो। मुगुमा 2 दिन लगातार फ्लाइट भइसकेका कारणले अब फेरि मुगुमा गर्ने कुरा चाहिँ अन्यायपूर्ण हुन्छ भन्ने कुरा हिजो भएछ। पछि वन मन्त्रीसँग मेरो बेलुका कुरा हुँदाखेरि अब उहाँ 1-2 दिनपछि जाने भन्नुभएको छ। मुख्य प्लेनहरूकै एयरक्राफ्टहरूकै कमी चाहिँ अहिले ठुलो समस्याको रूपमा छ। त्यसलाई समाधान गर्ने दिशामा हाम्रो निगमलाई कसरी सुधार गर्ने, निजी क्षेत्रलाई पनि थप प्लेन ल्याउनुहोस् भन्नका लागि निजी क्षेत्रलाई पनि हामीले प्रोत्साहन गर्नुपर्नेछ कि निजी क्षेत्रलाई चाहिँ एकदम अप्ठ्यारो पारेर उनीहरूको व्यवसाय नै नचल्ने स्थिति गरायो भने उनले त्यो प्लेनवाला व्यवसाय छोडेर अर्को व्यवसाय गरिदिन सक्छन्। त्यसैले हामीले हेर्दा चाहिँ के भने यो ठाउँबाट हेर्दा चाहिँ चौतर्फी हेर्नुपर्ने हुन्छ। हाम्रा निगमका प्लेनहरूको सङ्ख्या कसरी थप्ने, एउटा ट्विनिटर चलिरहेको छ। मैले अस्ति चाहिँ पर्यटन मन्त्रीहरूको विषयगत समितिको छलफलमा पोखरामा भने 7वटा प्रदेशले 7वटा ट्विनिटर किन्ने कुराको लिड गरौँ हामी। कोशीलाई कोशी लेखौँ, कर्णालीलाई कर्णाली लेखौँ, सुदूरपश्चिमलाई सुदूरपश्चिम लेखौँ, ती ट्विनिटरलाई त्यहीँ राखिदिउँ। सुदूरपश्चिम लेखिएको ट्विनिटर धनगढीबाट पहाडी जिल्लामा चल्छ, कोशी लेखिएको ट्विनिटर चाहिँ विराटनगरबाट चाहिँ पहाडी जिल्लामा चल्छ। मैले त्यो प्रस्ताव गर्न किन म बाध्य भएको भने ट्विनिटर एउटा भन्दा छैन नेपाल एयरलाइन्सको, 7वटा भइदियो भने त 7 ठाउँमा चल्थ्यो। त्यस्तै ट्विनिटरहरू व्यवस्था गर, चलाऊ, व्यवसाय गर भनेर निजी क्षेत्रलाई भन्नलाई त निजी क्षेत्रलाई खालि गाली गलौज गरेर मात्रै हुने हालत त छैन। निजी क्षेत्रलाई प्रोत्साहन पनि गर्नुपर्ने छ कि लगानी गर, यसमा यो क्षेत्र चाहिँ सुरक्षित छ, यो व्यवसाय सुरक्षित छ भनेर एकातिर प्रोत्साहन पनि गर्नुपर्ने छ। अहिले उहाँहरूको बार्गेनिङ स्वाभाविक रूपमा किन बढ्छ भने प्लेनै छैन उडाइदिनुहोस्, जसरी नै उडाइदिनुहोस् भनेपछि अनि स्वाभाविक रूपमा बार्गेनिङ बढ्ने भयो। हेलिकप्टरै छैन, हिजो अस्तिदेखि चाहिँ यो बेथानमा जानुपर्ने हेलिकप्टर भएन, सिन्धुपाल्चोकको माथि चाहिँ यो के अरे जुगल कि के भन्ने छ माथि, त्यहाँ सङ्कट पऱ्यो, त्यहाँ हेलिकप्टर भएन, अर्को ठाउँमा हेलिकप्टर भएन। हेलिकप्टर भएन भन्ने जब जति धेरै चाहिँ समाचारहरू आउँछन् त्यति नै हेलिकप्टर चलाउने मान्छेको मूल्य त बढेर जाने हो। त्यो कारणले चाहिँ हाम्रो नेपालको आकाश कसरी सुरक्षित छ भन्ने कुराको प्रत्याभूति अन्तर्राष्ट्रिय जगतलाई पनि दिने, आकाशै असुरक्षित छ कि भनेर यी उसले ब्ल्याक लिस्टमा राखिरहेको अवस्था छ। अर्को चाहिँ नेपालको आकाश सुचारू पनि छ, यहाँ प्रशस्तै चाहिँ चाहिएको बेला प्लेन पनि छन्, चाहिएको बेला हेलिकप्टर पनि छन् भन्ने विश्वास दिलाउन त हाम्रो सरकारी प्लेनहरू पनि थप्नु पर्यो।